सन् 2020मा अस्ट्रेलियामा आयोजना हुने 2020 विश्वकप प्रतियोगितामा सहभागिता जनाउने लक्ष्यसहित एसिया फाइनलको रूपमा रहेको प्रतियोगिता खेल्न नेपाल सिङ्गापुर पुगेको थियो। पहिलो खेलमा कतारसँग अप्रत्याशित हार अनि दोस्रो र तेस्रो खेलमा मलेसिया र कुवेतलाई पराजित गरेपछि विश्वकप 2020मा सहभागिता जनाउने अर्को खुड्किलाको रूपमा रहेको ग्लोबल छनौटमा पुग्न नेपालले आइतबार सिङ्गापुरलाई हराउनै पर्ने थियो। उक्त खेल एक हिसाबले भन्दा फाइनल खेल सरह नै थियो। बलिङ, फिल्डिङ र ब्याटिङ तिनैवटा पक्षमा स्वाभाविक प्रदर्शन गर्न नसक्दा सिङ्गापुरसँग 82 रनले पराजित हुन पुगेपछि नेपालको ग्लोबल क्वालिफायर हुँदै विश्वकपसम्म पुग्ने सपना पनि तुहिएको छ। तुलनात्मक रूपमा कमजोर मानिएका टोलीहरू भएकाले नेपाल स्वत विजेता बन्दै ग्लोबल क्वालिफायरमा पुग्ने धेरैको अनुमान रहेको थियो। तर पहिलो खेलमा नेपाल कतारसँग 4 विकेटले स्तब्ध हुन पुग्यो। दोस्रो खेलमा वर्षाले प्रभावित भए पनि मलेसियालाई पराजित गर्दै र तेस्रो खेलमा कुवेतलाई पराजित गर्दै नेपालले प्रतियोगिताको दावेदारको रूपमा नै आफूलाई उभ्याइरहेको थियो। तर अन्तिम खेलमा सिङ्गापुर विरुद्ध सोचे अनुरूपको प्रदर्शन हुन नसक्दा नेपालले एकपटक पुनः आम क्रिकेट समर्थकहरूलाई निराश बनाएको छ। नेपाली टोलीको सबैभन्दा बलियो पक्ष भनेको बलिङ नै हो, तर सिङ्गापुरका ब्याट्सम्यानहरूले सुरुवातदेखि नै नेपाली बलरहरूमाथि आक्रमण थालेका थिए। उनीहरूले प्रत्येक ओभरमा एक दुईवटा बाउन्ड्री सहित कम्तीमा पनि औसतमा 10-11 रन प्रहार गरिरहेका थिए। नेपाली बलरहरूमा पनि स्पिनरहरूले आजको खेलमा अलि धेरै रन खाए। यता नेपालको सम्पूर्ण ब्याटिङ क्रम उक्त ठूलो लक्ष्य पछ्याउने क्रममा ठूला सटहरू प्रहार गर्ने दबावमै ध्वस्त भयो। कप्तान पारस खड्का तेस्रो ओभरमा नै लामो सट हिर्काउने क्रममा मिड अनमा क्याच भएका थिए। त्यसैगरी ज्ञानेन्द्र मल्ल पनि लामो सट हान्न पुग्दा बोल्ड हुन पुगे। शरदलाई पनि बाउन्ड्री लाइनमै क्याच गरिएको थियो। विनोद भण्डारी पनि क्याच आउट नै हुन पुगे। यसरी नेपाली ब्याट्सम्यानहरू ठूला सट खेल्ने क्रममा आउट हुन पुगेका थिए। आजको पिच ब्याटिङका लागि निकै राम्रो थियो। कप्तान पारस खड्काले पनि भने ब्याटिङ पिचको सिङ्गापुरले अधिकतम सदुपयोग गर्यो, तर हामीले उक्त ब्याटिङ पिचको सदुपयोग गर्न सकेनौँ। यो विकेटमा सिङ्गापुरले दिएको लक्ष्य नेपालले भेट्टाउन सक्षम थियो, तर कुनै पनि ब्याट्सम्यानहरूले आफ्नो स्वाभाविक प्रदर्शन गर्न नसक्दा र नेपाली ब्याट्सम्यानहरूबीच साझेदारी नहुँदा उक्त लक्ष्य पछ्याउन नेपालले सकेन र सिङ्गापुर विरुद्ध 82 रनको निकै ठुलो अन्तरले पराजित हुँदै ग्लोबल क्वालिफायरमा पुग्ने सम्भावना समेत नेपालले सक्यायो। यता सिङ्गापुर आजको खेलमा विजयी हुँदै ग्लोबल क्वालिफायरमा प्रवेश गरेको छ। ग्लोबल क्वालिफायरमा अन्य 13 राष्ट्रको साथमा सिङ्गापुरले अब प्रतिस्पर्धा गर्नेछ। गत संस्करणको विश्वकप प्रतियोगिता खेल्न नपाएको नेपालले सन् 2014 पछि पुनः एकपटक विश्वकपमा सहभागिता जनाउने लक्ष्य राखेको थियो। गत महिना मात्रै सोही लक्ष्य पुरा गर्नका लागि विदेशी प्रशिक्षक उमेश पटवाललाई नियुक्त समेत गरिएको थियो। उनको पहिलो लक्ष्य नै नेपाललाई विश्वकपमा सहभागिता गराउने रहेको थियो। यद्यपि उनले आफ्नो पहिलो लक्ष्यमै असफलता हात पारेका छन्। नेपाली खेलाडीहरूले समेत पछिल्लो समय एक दिवसीय मान्यता प्राप्त गरेपछि निकै ठुलो सम्भावना देखाइरहेका थिए। उक्त सम्भावनामा उनीहरू खरो रूपमा उत्र्न सकेनन् र एकपटक असफल साबित भएका छन्। विश्वकप 2020मा सहभागिता जनाउन नसके पनि एक दिवसीय राष्ट्रको रूपमा नेपालले अब आगामी दिनमा अन्य एक दिवसीय राष्ट्रहरूसँग विभिन्न एक दिवसीय सिरिज र विभिन्न प्रतियोगिताहरू खेल्दैछ। उक्त प्रतियोगिता अनि सिरिजहरूमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै पुनः एकपटक आम क्रिकेट समर्थकहरूलाई फेरि आशातीत बनाउनेछ भन्ने अपेक्षासहित आजलाई यति नै। हामीलाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। धेरै धेरै धन्यवाद।